कोरियन भाषा चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीलाई नेपालमा भन्दा पनि कोरिया आइसकेपछि थाहा हुन्छ क्या। यताउति हिँड्दा, केही सामान किन्दा पनि कहिलेकाहीँ अब नर्मल ए हुन्छ नि, बोल्न नजानेर नकिन्ने, लजाउने टाइपको हुन्छ नि। सो त्यो चाहिँ यहाँ थाहा हुन्छ कि कोरियामा, नेपालमा चाहिँ जसरी तसरी पास भएर आउँ भन्ने हुन्छ, तर कोरिया आइसकेपछि भाषा कतिको इम्पोर्टेन्ट हुन्छ, कति जान्नुपर्छ भन्ने यही हुन्छ कि। यति यो कुरा यही थाहा पहिल्यै थाहा हुन्छ भने चाहिँ नेपालमै पढिन्थ्यो होला कि। अहिले यहाँ होइन, हिजोसम्म काम गरेर आएर अब आज एक दिन रेस्ट गर्ने दिनमा आएर पढ्नु परिरहेको छ क्या। सो त्यही भएर चाहिँ म के भन्छु भने कोरियामा चाहिँ सर्भाइभ गर्न कोरियन भाषा लास्ट इम्पोर्टेन्ट छ होइन। त्यसले 50वटामा 15वटा जति गऱ्यो होला, अरू टिक्नलाई पनि छोडिदियो क्या।
त्यही त, कसरी कसरी कम्पनीमा काम गर्दै होला नि यार।
जान्दै त्यही त के, त्यही विदेश, त्यही भएर त नेपाली मन पराउँछ नि त। सो हामीले चाहिँ भर्खरै लेभल टेस्ट होइन, लेभल टेस्टको इक्जाम दिएर आएको होइन।
पाँच लेभलको निकाल्यो।
लास्ट रमाइलो भाइ, कति मिला, कति आउँछ? पास हुन्छ हौ? पाँच लेभलको ढुक्क हौ।
ए पास कहाँ पाँच ल्याउ त, पाँच त ढुक्कै हो।
So final welcome back my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ निन्द्रामै छु होइन। सो अहिले चाहिँ बिहानको 7 बज्यो। हिजो चाहिँ अलिक ढिलै सुतेको थियो अनि आज चाँडै उठेर। सो केटा, आज चाहिँ हामी नदङ्बुको
होइन, जीवन
जीवन सेन्टर नदङ्बु जाने एउटै हो क्या। सो त्यहाँ जाने प्लानमा चाँडै उठेको होइन। यस्तो निन्द्रा, म त केटाहरू, म बिरामी भयो भने पैसा तिमीहरूले तिर्ने है। सो लास्टै निन्द्रा लागिरहेछ।
그건 하지.
ए
마산 해운고 아이가?
아니, 본청 사거리.
어?
김해, 김해.
김해?
예.
에, 가서 내려봐.
예. 이쪽에서.
아, 맞네.
예. 김해 본청 사거리에서.
아, 오케이, 오케이.
लोकेसन देखेर ठिकै छ।
나 마산 해운동인 줄 알았어.
아유.
이거 맞네.
सो अनि लास्ट निन्द्रा लागिरहेछ। सो अहिले चाहिँ हामी ट्याक्सीमा छौँ अनि आज चाहिँ चाँडो जानु पर्यो। आज चाहिँ टुकन तार्न पर्ने हुनाले आज चाँडो जाने भनेर हामी चाहिँ ट्याक्सीमा जान लागेको, होइन भने त बसमा गयो भने हुन्थ्यो। सो आज चाहिँ चिसो चिसो छ है मौसम चाहिँ। सो अनि बिहान त गाडी नै खाली हुने रहेछ, यस्तो छ, कोही छैन, धेरै गाडीहरू पनि छैन। अहिले 외국인 근로자 지원 센터मा छु होइन। सो अनि यहाँ मान्छे देख्न सक्नुहुन्छ, यो सबै एकदम लास्ट बिहान 8 बजे होइन, यति धेरै मान्छे होइन, आइतबारको दिन लास्टै धेरै छ नै मान्छे, अझै यतिजना होइन। सो अनि अझै मान्छेहरू अझै आउँदैछन् कि। सो कोरियामा चाहिँ भाषाको भ्यालु एकदम लास्टै भ्यालु छ क्या। त्यो भाषा जान्ने नै लास्टै कुरामा सेवा सुविधादेखि लिएर अनि अरू अरू कुराहरूको धेरै इम्पोर्टेन्ट छ क्या। त्यही भएर चाहिँ मान्छेहरू यहाँ आइतबारको दिन बिहान 8 बजे, बिहान 8 बजे नै यहाँ आएर 9 बजीदेखि चाहिँ यहाँ नम्बर थुतेर के के होइन, त्यसपछि बल्ल क्लास लिने हुन्छ सिस्टमहरू छ। त्यही भएर चाहिँ अनि मान्छेहरू चाहिँ 8, 8:15 बजी चाहिँ सबजना आएर कुरेर बसिरहेछन् क्या। सब यिनीहरू जति पनि मैले देखाएँ नि भिडियोमा, त्यो सबैजना चाहिँ सबै कोरियन भाषा चाहिँ पढ्न नजानेर होइन, आफ्नो भाषा इम्प्रुभ गर्नलाई के। कोरियन भाषा नजानेर चाहिँ कम्पनीमा काम गर्दा चाहिँ एकदम समस्या भयो क्या। अब कुरा गर्नदेखि लिएर सानो काम गर्दा नबुझ्ने, अब धेरै समस्याहरू हुन्छ नि त, धेरै समस्याहरू पर्छ क्या। र नेपालबाट चाहिँ हामी चाहिँ नर्मल पढेर पास भएर आइन्छ नि, त्यो चाहिँ लगभग नर्मल त्यति साह्रो युज हुँदैन क्या। त्यो जुन पढिन्छ त्यो चाहिँ यहाँको टोनमा क्षेत्रअनुसार छुट्टै छुट्टै भाषा हुन्छ। अनि सो त्यही भएर धेरै गाह्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ नेपालमा अब कमै पनि पढ्न पढिन्छ, तर कमै पढिन्छ क्या, हल्का फुल्का। तर कोरियामा सर्भाइभ गर्न लास्ट गाह्रो हुन्छ क्या नेपालमा पढेर मात्र होइन। त्यही भएर चाहिँ नेपालमा अलिक धेरै पढ्ने होइन, अलि टुपुक्कै जसो तसो पास भयो भनेर हुन त आउनलाई जसो तसो पास भएपछि सजिलो भयो कि पास हुनलाई चाहिँ पढ्ने हो। तर कोरियामा चाहिँ सर्भाइभ गर्न चाहिँ कोरियन भाषा एकदम जान्नै पर्ने हुन्छ क्या, धेरै कुराहरूमा सजिलो हुन्छ क्या। अब यहाँ धेरै हामीलाई हेल्पफुल एक्टिभिटिजहरू पनि पाउन सकिन्छ। त्यसपछि अन्य अन्य कुनै समस्या पऱ्यो भने कोरियन भाषा जान्नु पनि गाह्रो हुँदैन नि त। सो त्यही भएर चाहिँ यहाँ यो सब देख्न सक्नुहुन्छ यो होइन, यहाँ चाहिँ यो सबै यति धेरै छन्। सो अझै आउने क्रम जारी छ क्या। मान्छेहरू चाहिँ कोरियन भाषा चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीलाई नेपालमा भन्दा पनि कोरिया आइसकेपछि थाहा हुन्छ क्या। यताउति हिँड्दा, केही सामान किन्दा पनि कहिलेकाहीँ अब नर्मल ए हुन्छ नि, बोल्न नजानेर नकिन्ने, लजाउने टाइपको हुन्छ नि।
त्यो चाहिँ यहाँ थाहा हुन्छ कि कोरियामा नेपालमा चाहिँ जसरी तसरी पास भएर आउँ भन्ने हुन्छ, तर कोरिया आइसकेपछि भाषा कतिको इम्पोर्टेन्ट हुन्छ, कति जान्नुपर्छ भन्ने यही हुन्छ कि। यति यो कुरा यही थाहा पहिल्यै थाहा हुन्छ भने चाहिँ नेपालमै पढिन्थ्यो होला कि। अहिले यहाँ होइन, हिजोसम्म काम गरेर आएर अब आज एक दिन रेस्ट गर्ने दिनमा आएर पढ्नु परिरहेको छ क्या। सो त्यही भएर चाहिँ म के भन्छु भने कोरियामा चाहिँ सर्भाइभ गर्न कोरियन भाषा लास्ट इम्पोर्टेन्ट छ होइन। सो अब हामी जस्तै अब तपाईँले चाहिँ दुःख कोही कोरियन भाषा नेपालमा पढ्दै हुन्छ नि, हामी जस्तै अब यो होइन दुःख अब हुन्छ नि, एउटा दुःखै हो कि छुट्टीको दिन पनि बिहानै 8 बजी आउनुपर्ने। सो त्यही भएर चाहिँ म के भन्छु भने कोही नेपालबाट कोरियन भाषा पढ्नु चाहिँ एकदम पढ्नु होइन, एकदम ध्यान दिएर एकदम हुन्छ नि, एकदम त्यो पास हुनलाई मात्र नै कि अब बेसिक अलि कुरा हुन्छ नि, अलि एडभान्स पनि पढ्नु कि तपाईँलाई चाहिँ कोरियन सर्भाइभ गर्न सजिलो हुन्छ, सेवा सुविधा लिन सजिलो हुन्छ होइन। सो पढ्दाखेरि चाहिँ त्यसरी पढ्दा झन् तपाईँलाई सजिलो हुन्छ भन्न चाहन्छु। अनि हाम्रो केटाहरू चाहिँ उता बसिरहेको छ नि, यहाँ कुर्नु परिरहेछ, कति बेर कुर्ने होइन, बिहान बिहानै निन्द्रा खराब हुन्छ। हामी काम गर्ने दिन नि आउनु परेछ क्या होइन। कोरियन भाषा भ्यालु भन्ने कुरा चाहिँ कोरिया आइसकेपछि थाहा हुन्छ केटाहरू। त्यही भएर चाहिँ एकदम मिहिनेत गरेर पढ भन्न चाहन्छु नयाँ पढ्ने केटाकेटी सबैलाई है मैले। सो अहिले चाहिँ हामी यहाँ छौँ होइन, हाम्रो क्लास यहाँ क्लासमा अब यहाँ हामी टेस्ट लिन्छ के हुन्छ यहाँ छ होइन। अब के गर्छ 감사합니다।
자, 핸드폰 다 넣으세요. 아이디 카드 빼고.
यो यस्तो छ। सो यस्तो मान्छे यस्तो धेरै छन्। सो गाइज है, यति धेरै मान्छे छन्। सो नेपालबाट कोही हेर्दै हुनुहुन्छ भने चाहिँ एकदम पढ्नु पऱ्यो है कोरियन भाषा चाहिँ होइन। यहाँ आएर इक्जाम दिनुपर्छ। अनि इक्जाम दिनको लागि बिहान बिहानै यस्तो छ। यहाँ यति धेरै दुःखै गर्नु पर्दैन नेपालमा राम्रोसँग पढ्ने भने चाहिँ है। अहिले यहाँ चाहिँ आधी छन्, आधी गइसके, मान्छेहरू कुरिरहेछन् होइन।
पनि काम गर्दै होला यार।
के
एकजना के आफ्नो देशको पनि नाम हेरेर लेखेको थियो क्या।
नाम?
त्यो कसरी कम्पनीमा काम,
तर नेपाली मात्र रहेछ कि धेरै भाषा जानेको होइन हामी। अरू देशको भाषै नजाने हो। मेरो परेको नि त्यसले नि के गर्यो थाहा, जाने जानेको क्वेसन त्यसले 50वटामा 15वटा जति गर्यो होला, अरू टिक्नलाई पनि छोडिदियो क्या।
त्यही त कसरी कम्पनीमा काम गर्दै होला नि यार।
जान्दै त्यही त के, त्यही विदेश त्यही भएर त नेपाली मन पराउँछ नि त। सो हामीले चाहिँ भर्खरै लेभल टेस्ट होइन, लेभल टेस्टको इक्जाम दिएर आएको होइन।
5 लेभलको निकाल्यो।
लास्ट रमाइलो भाइ, कति मिला, कति आउँछ? 5 हुन्छ हौ, 5 लेभलको ढुक्क हौ।
ए पास कहाँ पाँच ल्याउ त, पास त ढुक्कै हो यार। जीवनसँग छ त।
सो आज चाहिँ हामी होइन लेभल टेस्टको इक्जाम दिएर आइयो। अब 3-4 कति ला, 2 3 3भन्दा कम त आउन्न पक्कै पनि, 3भन्दा कम आउँदै आउन्न।
3 भन्दा कम।
सो क्वेसन चाहिँ सजिलै सजिलै हुँदो रहेछ, सजिलै।
म त 36सम्म
तर नेपाल तर के
45 मिले 36मा एक दुईवटा गलत होला।
हजुर
50मा होइन, के को होइन, 50वटा क्वेसनमा 36सम्म, 36 नम्बरसम्म आँखा चिम्लेर
50वटा क्वेसन हो नि। ए मिल्छ। ए सो अब चाहिँ तर भाषा जानेको भने कोरियामा चाहिँ नेपालीले चाहिँ हो। सो त्यही भएर चाहिँ नेपाली धेरै कोटा खुल्छ यहाँ।
एउटा थियो नि बसन्त गाना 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 त्यही त।
त्यो रुल बाई लेख्ने हो। ए गन दरमा अप्सन भएको त्यो 4 नम्बर एउटा तल लेखेको हरफ थियो नि, तल लेखेको हरफ भनेको एउटा लाइन लेखेको थियो नि त्यो वाक्य, त्यो वाक्य चाहिँ पहिलो नम्बरको खालसामा मिल्छ कि दोस्रो नम्बरको कि तेस्रो चौथो कुनमा मिल्छ भनेर लेख्ने हो।
अँ अँ अँ
क्लिक त्यसमा जुनमा मिल्छ त्यहाँ गन दर लेखेको छ नि त्यसमा क्लिक गरिदिने हो क्या, त्यस्तो हो क्या।
ए त्यसो हो।
कुनमा जाने लुम्बिनी कि यता?
उतै जाने।
यता जानु।
सो अब चाहिँ 5 लेभल पास भयो हो। अब चाहिँ
तर यस्तो यस्तो पेपर हुन्थ्यो भने अब लेभल त बढाउन सकिन्छ मजाले क्या, अलिक मिहिनेत गर्नुपर्छ।
यो त गाह्रो हुन्छ कि मलाई भन्दै थियो, के भन्थ्यो मलाई त्यो छुट्टीले गार्डले, धेरै क्वेसन नमिल्ला तँलाई माथिको लेभल पढ्न गाह्रो हुन्छ भन्दै थियो के। त्यो जानेको त लेख्नु पऱ्यो होइन। अनि मलाई त सोध्दै आएर सोध्दै थिएँ भ्याइस भ्याइस किन भनेर सोधिरहेको थिएँ। अनि एउटा क्वेसन झुकेर के म लेखेको थिएन, सोधेर बसेको थिएँ। अनि त्यसपछि म दिएर आएको, जस आज चाहिँ दिएर आएको। तर मैले आज चाहिँ फिल गरेँ कि होइन नेपालको मान्छे कतिको ट्यालेन्ट हुने रहेछन् भन्ने आज थाहा भयो मलाई। त्यो अरू देशको त नाम पनि लेख्न नजान्ने, मेसेज नपाउने, बर्थ जन्मवृत्ति हुन्छ नि त्यो पनि लेख्न नजान्ने।
अँ
अब मेरो पो हेरिबस्छ तल्लो कस्तो म कसम झन् साइको भइदियो म।
सो त्यस्तै के, त्यही भएर होला कि नेपाली काम त धेरै कोरियामा ल्याउने। सो गाइज होइन हामी धेरै ट्यालेन्ट छौँ है अरू देशको भन्दा।
अब आफ्नो कम्पनीको नामधरि थाहा नहुने,
सो त्यही भएर चाहिँ हो कि नेपाली ल्याउनुको रिजनै त्यही हो कि खासमा चाहिँ।
आफ्नो कम्पनीको नामधरि थाहा नहुने।
म हुन्छ अरे, कम्पनीको नाम थाहा नआउने पनि हुन्छ। म पनि झुक्केको थिएँ है सुरुमा त। सो अब चाहिँ खाना खान भोक लाग्छ।
आफ्नो देश आफ्नो
सो अब खाना खान जानु लाग्छ हामी चाहिँ नेपाली रेस्टुरेन्टमा।
अब अलग भ्लगमा बसन्तको म होला।
अनि म भोलि आएन नि, म भाइरल भयो नि, यादव भाइ पनि कहाँ कोरियाको यादव भाइ भन्ने थियो, तिमीलाई चिन्छन् फेरि। त्यो बसन्त घिमिरेसँग हिँड्ने एउटा यादव भाइ त्यो।
अरे मसँग पनि सेल्फी खिचाउन आउँछ।
अनि फेरि सेलिब्रेटी त तिमी पनि हुने हो नि मैले गर्दा यदि। अनि पोडकास्टमा फेरि बोलायो भने नि तिमीलाई
पोडकास्टमा जानु पर्यो।
पोडकास्टमा मेरो सँगै घुम्ने साथी मेरो पुरा कस्टमर।
कोरियाको यादव भाइ भन्नु फेरि। सँगै थियो। सो अहिले चाहिँ हामी है बिहान 8 7:30 बजे उठेर हिँडेको होइन, अहिले 5:30 हुन लाग्यो। सो
यो त 8:30 बजे, 7:30मा उठेको, 7 बजे नै।
म उठेको त 7:15 बजे हिँडेको अन्त।
होइन, त्यो त यहाँ त यहाँ त 6 बजे नै।
सो बिहानै उठेर होइन आज हाम्रो जे कामको लागि गएको त्यो काम चाहिँ बन्यो होइन।
एक बजे
सो हामीले इक्जाम सिक्जाम दियो अनि घुम्यो।
बसियो।
यादवले नयाँ ज्याकेट पनि किनेको गाइस होइन। सो अनि नयाँ ज्याकेट देख्न सक्नुहुन्छ, ह्यान्डसम भएर हिँडिरहेको छ। अब गफ लाउने अरे मेरो यस्तो यो महँगो कम्पनी कसैले किनेन भनिरहेको छ ज्याकेट। सो आज डिस्कस हुन्छ, आज रमाइलो हुन्छ यो ज्याकेटमा नि। सो र जे होस् रमाइलो भयो, बाहिर निस्किसकेपछि टाइम गएको थाहै हुँदैन होइन। यस्तै छ कोरियामा चाहिँ रमाइलो धेरै छ, बाहिरी वातावरण होइन। हल्का फुल्का सपिङ गऱ्यो, घुम्यो, मिठो मिठो खाइयो नेपाली खाना। त्यसपछि मेन के को लागि इक्जाम दिनु कति इक्जाम दियो। सो अब कति दिनपछि रिजल्ट आउँछ, म्यासेज पठाउँछु भने होइन। सो के हुन्छ थाहा छैन, कुन लेभलको पास भइन्छ होइन। सो तर इक्जाम चाहिँ राम्रै थियो, सजिलो सजिलो थियो होइन, राम्रै दियो। सो आयो यहाँसम्म भिडियो हेर्नु तपाईँलाई पनि यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। सो सधैँ माया सपोर्ट गर्दै जानुभयो, सधैँ यस्तै माया सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। अनि अर्को भ्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal. Bye भन्दै भाइ, बाई बाई भन्दै भाइ,
बजी चाहिँ खाँदै निस्किनु।
Love you Nepal.